नेपाल उद्योग वाणिज्य महासंघको केन्द्रीय कार्यालय टेकुमा 18वटा वस्तुगत संघ तथा महासंघका प्रतिनिधिहरूले सदस्यता माग गर्दै विरोध प्रदर्शन गरेका छन्। लामो समयदेखि सदस्यता प्रक्रिया अड्किएको भन्दै उनीहरूले महासंघको नेतृत्व विरुद्ध नाराबाजी समेत गरेका हुन्। प्रदर्शनकारीहरूका अनुसार सदस्यता स्वीकृति प्रक्रिया अनावश्यक रूपमा ढिलाइ गरिएको र केही संस्थाहरूलाई जानाजानी बाहिर राखिएको आरोप छ। उनीहरूले महासंघ सबै उद्योगी व्यवसायीको साझा संस्था हुनुपर्ने भए पनि केही सीमित व्यक्तिको स्वार्थका कारण नयाँ संस्थाहरूलाई निषेध गर्न खोजिएको दावी गरेका छन्। महासंघको केन्द्रीय कार्य समिति बैठक आजै बस्ने तयारी छ। सोही बैठकले ती 18वटा संस्थाहरूको सदस्यता सम्बन्धी विषयमा अन्तिम निर्णय गर्ने कार्यसूची रहेको जनाइएको छ। सम्भावित निर्णय प्रभावित पार्न वा ढिलाइ हुन नदिन दबाव स्वरूप व्यवसायीहरू आन्दोलनमा उत्रिएको बताइएको छ। प्रदर्शनका क्रममा सहभागीहरूले महासंघको नेतृत्वले पारदर्शी र निष्पक्ष निर्णय गर्नुपर्ने माग राखेका छन्। उनीहरूले संस्थागत सुधार र सदस्यता प्रक्रियालाई छिट्टो टुङ्ग्याउनु पर्नेमा जोड दिएका हुन्। यस घटनाले नेपालका निजी क्षेत्रका संस्थागत संरचनाभित्रको आन्तरिक विवाद पुनः सतहमा ल्याएको छ।